चहकिलो स्वच्छ र मलमलको वस्त्र पहिरनलाई तिनलाई दिइयो। चहकिलो मलमलको वस्त्र सन्तहरूको धार्मिक कार्य हुन्। अनि हाम्रो धार्मिक कार्य चाहिँ कस्तो हुन्छ भन्दा चहकिलो हुन्छ एकदमै। मलाई चाहिँ मानिसहरूको कामहरू देखेर म चाहिँ खुसी हुने, स्वर्गको परमेश्वर झन् कति खुसी हुने। धार्मिक कार्य तपाईँले गर्दै गरेको धार्मिक कार्य देखेर म प्रभु धन्यवाद यो छोरालाई, म आशिष माग्छु यो छोराको लागि, यो छोरीको लागि म आशिष माग्छु प्रभु, यो छोराछोरीलाई तपाईँले अनुग्रह गर्नु भनेर रमाउने दिन आओ। हालेलुया। तपाईँलाई लाग्छ भालाले घोचे जस्तो लाग्छ होला, हो? हो? हेलो, हो? त्यो चहकिलो वस्त्र भनेको तपाईँ चम्किनु भएको, तपाईँ आएर काममा एक्टिभ हुनुभएको, तपाईँको धार्मिक कार्यहरू प्रदर्शन भएको, तपाईँको कामहरू देखा पर्न थालेको कि मण्डलीमा मानिसहरूले ओहो उहाँ त कस्तो मण्डलीमा सक्रिय भएर काम गर्नुहुन्छ भन्ने त्यो चहकिलो धार्मिक कार्य तपाईँले गर्न सुरु गर्नुभएको। यो मण्डली चाहिँ नयाँ सृष्टि हो। यो मण्डलीले चाहिँ तपाईँलाई थाहा छ, तपाईँले कमाउँदै गरेको सम्पत्ति लिएर जान सक्नुहुन्न, तपाईँले बनाउँदै गरेको घर लिएर जान सक्नुहुन्न। जुन कुराको लागि तपाईँ रात दिन खट्नुहुन्छ नि, त्यो लिएर जान सक्नुहुन्न तपाईँले। त्यो कमाएको धन सम्पत्तिले खाएर पिएर उहाँको सेवा गर्ने हो। आमेन हो कि होइन? उहाँको सेवा गर्नलाई कमाउने हो। के हो? हेलो, पिताको काम गर्नको लागि काम गर्न जाने हो, अनि त्यहाँबाट पैसा कमाउँछौँ, अनि ल्याएर माम खाने हो, अनि त्यसपछि पिताको काम गर्न हिँड्ने हो। त्यसको लागि पैसा कमाउनु। तर हाम्रो कमाइ सोच कस्तो छ? पैसा कमाउने, ठुलो मान्छे हुने, धनी मान्छे हुने, अनि सुखी जीवन जिउने, तर माथिको सुखलाई चाहिँ देख्दैनौँ। माथिको सुखलाई चाहिँ खुट्टाले कुल्ची मिल्ची गर्छौँ। अनि यो क्षणिक सुखको निम्ति रात दिन मर्न परे पनि, रातभरि डे नाइट डबल ड्युटी गर्नु परे पनि गर्छौँ। तर माथिको जो अनन्त सुख छ, अनन्त शान्ति छ, त्यसको लागि चाहिँ हामी एकछिन भए एक 5 मिनट पहिला आउँदा के होला मलाई? ल भन्नु त, यहाँ 5 मिनट पहिला आएर, 10 मिनट पहिला आएर अनन्तको घरको लागि काम गर्दा कस्तो होला? हेलो, हिजो मैले देख्दै थिएँ दानियलको मम्मी। तपाईँलाई थाहा छ, हामी उद्धार पाएकाहरू भन्छौँ हामी स्वर्ग जान्छौँ। यहाँ कुर्ची मिलाउने बढार्ने दानियलको मम्मी हुनुहुन्छ। बढार्ने दानियलको मम्मीले बढार्नुहुन्छ हप्तैपछि। कतिजनालाई थाहा छ यो कुरा? हामी भन्छौँ उहाँले विश्वास गरेको छैन। विश्वास गरेको भन्दा उहाँले विश्वास गरेर पनि छोड्नु भएको हो, सम्हाल्ने मान्छे नभएर, डोर्याउने मान्छे नभएर बिग्रेको हो। तर उहाँ यहाँ घुम्नुहुन्छ, मजाले सफा गर्नुहुन्छ, बाहिर सफा गर्नुहुन्छ, सबै काम गर्नुहुन्छ। उहाँले बढार्नुभयो, उहाँले कुर्ची लाउनु सफा गर्नुभयो। अनि यो भनेको के भन्दाखेरि धार्मिक कार्य चाहिँ कसरी चहकिलो हुन्छ भन्दाखेरि तपाईँ र मैले फ्यामिलीमा भएको एउटा फ्यामिलीको आभासहरू हामीलाई एकले अर्कामा अनुभव हुन सकोस् हामीलाई। यो धार्मिक कार्य कसरी कतिखेर हुन्छ, कतिखेर दुलै तयार हुन्छ। म तपाईँहरूलाई एकदमै कडासँग भन्न मन लागेको छ। न त सिकाइएका कुराहरू तपाईँले राम्रोसँग सिक्नुहुन्छ। अरू चर्चमा जुन यस्तो प्रकारको जुन एपोस्टोलिक रिफर्मेसनमा वचनहरू सिकाइयो भने उनीहरू कति सिक्छन् होला। तपाईँले यति सिक्नु भएको छ। अनि अस्तिको दिन मैले बिहिबारको दिन सिकाइएका कुराहरू सोधेँ, सबैले जवाब दिन सक्नु भएन। एकजनाले पनि रातभरि करायो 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 करायो, भोलिपल्ट त बुढी जिउँदै भने जस्तो। सिकायो सिकायो सिकायो, कसैले सिकाएको कुराको त्यसको रिजल्ट आएन। अनि एक प्रकारले मलाई मान्छे यस्तो प्रकारको यस्तो भए म सिकाउन बन्द गरिदिन्छु भनेर भन्न पनि भयो। अनि परमेश्वरले मलाई भन्नुभयो, तैँले मानिसहरूलाई सिकाउन छोड्नु हुँदैन, मैले जस्तो पृथ्वीमा दुःख भोग्नु तैँले परेको छैन। मानिस जातिले मलाई यति यातना दिएको छ, यति सङ्कष्टमा पारेको छ, यति मानिस जातिले मलाई रुवाएको छ, त्यो हेर्ने हो भने तैँले के गर्न गर्छ? अनि मैले परमेश्वरसँग भने, प्रभु मैले सिकाउँछु सिकाउँछु, उनीहरूलाई अगाडि बढोस् भनेर प्रार्थना गर्छु, बढोस् उनीहरू भनेर दुःख गर्छु भनेर स्वीकार गरेँ। त्यहाँबाट फेरि अर्को लेसन सुरु गरेँ। बसिदिनुहोस् हजुर यता। अनि यहाँनिर 8 पदमा, 9 पदमा, हेलो, यता ध्यान दिने हो भने दिने, नभए उता गएर बस्नु है। ध्यान दिने, म के भन्छु तुरुन्तै ध्यान दिने। 9 पदमा ल सबैले पढ्नु। अनि ती स्वर्गदूतले, सबैले पढ्नु, 1 2 3 ल। अनि ती स्वर्गदूतले मलाई भने, यो लेख, थुमाको विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। तिनले फेरि मलाई भने, परमेश्वरको वचन सत्य वचन तिनीहरू सत्य वचनहरू यिनै हुन्। परमेश्वरको सत्य वचनहरू यिनै हुन्। परमेश्वरको सत्य वचनहरू तपाईँले सुन्दै हुनुहुन्छ कि थुमाको विवाहको दिन चाहिँ बाइबलले भन्छ त्यो निमन्त्रणा पाउनेहरू हो हामी। तर विवाहमा जाने कि नजाने निमन्त्रणा पाइएको छ, सबैलाई छ निमन्त्रणा। थुमाको विवाहमा भित्र जाने हो। मत्तीको पुस्तक 25 अध्यायमा 10वटा कन्याले दुलही हुने मौका पाए, तर भित्र कतिवटा गए? 5वटा। 5वटा किन गएनन्? उनीहरूसँग तेल थिएन, तेल थिएन। म हाम्रो मण्डलीका नानीहरूसँग म त्यो तेल नभएको मान्छे जस्तो नहोस् भन्ने म चाहन्छु। म त्यो कुराको लागि मैले मिहिनेत गरेको छु, त्यो कुराको लागि मैले सङ्घर्ष गरेको छु। तपाईँले परमेश्वर सम्बन्धी कुरालाई सिरियस लिएर अगाडि बढ्नु भएको होस् भन्ने चाहन्छु। गम्भीरसँग परमेश्वरलाई तपाईँले ख्याल ठट्टा नसम्झिनुहोस् भन्ने म चाहन्छु। म तपाईँलाई एकदमै कडासँग भन्छु कि परमेश्वर सम्बन्धी कुरामा तपाईँले हल्का नलिनुहोस् भन्ने चाहन्छु। म तपाईँलाई कराउँछु आज। तपाईँले परमेश्वर सम्बन्धी कुरामा हल्का लिइराख्नु भएको छ। परमेश्वर सम्बन्धी कुरामा तपाईँले आफैले आफैलाई महान सम्झेर बस्नुभएको छ। परमेश्वरलाई यत्रो फुच्चे केटा पनि देख्नु भएको छैन तपाईँले। परमेश्वर सम्बन्धी कुरामा एकदमै हल्का लिनुभएको कारणले गर्दाखेरि मेरो हृदय एकदमै एकदमै फुट्न लागेको छ। परमेश्वर सम्बन्धी कुरामा एकदमै गम्भीर भएर अगाडि बढ्नु भन्ने म चाहन्छु। निमन्त्रणा छ हामी सबैलाई। परमेश्वरको राज्य अनन्त जीवनमा बोलाइएको छ। त्यो कुरालाई ख्याल छट्टामा उडाएका छौँ, त्यो कुरालाई हामीले हल्का लिएका छौँ। त्यो दिनमा कसले बचाउला हामीलाई यदि हामी हल्का लिन्छौँ भने? हे परमेश्वर हट पक पक उता जा म जान्छु भनेर सक्छौँ? सक्दैनौँ। अलिकति परमेश्वरको भय मानेर परमेश्वरको निम्ति बाँच्ने, परमेश्वरको आराधना गर्ने, परमेश्वरको सेवा गर्ने, परमेश्वरको निम्ति बाँच्ने, परमेश्वरको आत्माले डोर्याइएको भएर जिउनुपर्छ भन्ने कुराको अन्डरस्ट्यान्डिङ सबैले लियोस् भन्ने म चाहन्छु। कहिलेकाहीँ मलाई कराउनु बाध्य हुन्छ, कहिलेकाहीँ मलाई माया गर्नु पनि बाध्य हुन्छ, कहिलेकाहीँ मलाई आँसु झारेर प्रार्थना गर्नु पर्छ। अस्तिको राति मैले 3 बजे उठेर प्रार्थना गरेँ, 3 बजे 1 घन्टा प्रार्थना गरेँ, मेरो आँखापट्टि आँसु आयो कि मैले तपाईँको मानिसहरूको निम्ति मैले गर्नुपर्ने कुरा के कुरा चुकेँ त? फ्यामिली हो भन्छौँ, आफ्नो तालमा हिँडेका छौँ, आफ्नो काममा हिँडेका छौँ। यो नयाँ सृष्टि, नयाँ फ्यामिली हो। पुरानो बितेर गएको छ भने मैले अस्तिको हप्ता, हो कि होइन? हो कि होइन? पुरानो बितेर गएको छ। तपाईँको पुरानो एटिट्युडहरू, पुरानो लिभिङ स्टाइलहरू, पुरानो तरिकाहरू, पुरानो तरिकाले जिउने शैलीहरू त्यो बितेर जानुपर्छ हामीबाट। अनि एउटा नयाँ तरिकाले हामी जिउन सुरु गर्नुपर्छ। सङ्गति, प्रार्थना, भेटघाट, आदर, रेस्पेक्ट, वचनमा, अनलाइन सङ्गतिमा। यो अनलाइन सङ्गति किन गर्नु पर्यो भन्दा अहिले आधुनिक प्रविधि टेक्नोलोजीले तपाईँ र मलाई कहाँ पुर्याएको छ भन्दा एउटा अब नजिक पुर्याएको छ। संसार अमेरिका र यहाँ एकैचोटि सङ्गति हुन्छ। अहिले पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म आधुनिक प्रविधिले तपाईँ र मलाई नजिक ल्याएको छ। त्यो भएर हामीले ल त फिजिकल रूपमा भेट हुन सकेनौँ, तर अनलाइन मार्फत हामी भेट गरौँ न त, त्यो पनि छैन। ए बाबा, बाइबलले भन्छ त्यो ख्रिस्ट त्यो क्रोधको दिनमा, तपाईँले भन्नु क्रोधको दिनमा, क्रोधको दिनमा तपाईँसँग भएको रुपियाँ पैसाले, सुन चाँदीले, धन सम्पत्तिले तपाईँलाई बचाउन सक्ने छैन। ल भन्नु, कसैलाई बचाउँछ तपाईँको रुपियाँ पैसाले त्यो दिनमा बचाउँछ? त्यसो भए त्यसैको पछाडि किन मरिहत्ते गर्नुहुन्छ? परमेश्वरसँगको सङ्गति नै छोडेर त्यसको पछाडि लाग्नुहुन्छ जसले तपाईँलाई बचाउँदैन। म एउटा स्टोरी बताउँछु तपाईँलाई, तपाईँले ध्यानसँग सुन्नु। मोआबी रुथले मोआबको आफ्नो आमा बाबु, आफ्नो राज्य, आफ्नो परिवार, आफ्नो सबै कुरा छोडेर नाओमीको पछाडि लागिन्, हो कि होइन? मोआबको रुथ चाहिँ मोआबीहरूको छोरी थिइन्। कसको छोरी है? अनि तिनले चाहिँ के के छोडिन्? के के छोडिन् बताइदिनु न।
पहिलो कुरो त उसले आफ्नो राष्ट्र छोड्यो, त्यसपछि आमा बुवा छोड्यो, उसले सबै त्यहाँ भएको मोआबमा भएको सबै कुरो छोडेर चाहिँ त्यहाँ केही पनि थिएन, उसले पाउने कुरा केही पनि थिएन। तर उसले पाउने चाहिँ आफ्नो गुरु अनि आफ्नो आत्मिक पितासँग मात्र पाउने थियो। त्यो पानी कहाँ जानु पुग्थ्यो? यरूशलेममा जानुपर्ने थियो। त्यसै कारणले ऊ चाहिँ उहाँ सँगसँगै आफ्नो आत्मिक बुवा अर्थात् आफ्नो पास्टर सँगसँगै ऊ गएको थियो रुथ चाहिँ। आमेन।
कहाँ जाँदै थियो उनीहरू?
यरूशलेममा,
हालेलुया, बेथलेहेम भन्नु।
बेथलेम, यरूशलेम।
Thank you. अब तपाईँलाई म बताउन चाहन्छु, ध्यानसँग सुन्नुहोस् है। हेलो, मोबाइल क्लोज, यो मोबाइल बन्द गर्नु, मोबाइल सबैजना बन्द, मोबाइल बन्द। यहाँ मोबाइल यो देखाइएको छ, बाइबल हेरेको भनेको हो, यहाँ छ बाइबल, यहाँ छ है। म तपाईँलाई बताउन चाहन्छु, रुथको विवाह कोसँग भयो? बोअजसँग विवाह भयो। बोअजसँग विवाह हुनको लागि उसले कहाँ छोड्नु पर्थ्यो? मोआब छोड्नु पर्थ्यो भन्नु न। मोआबमा को को थिए? आफ्नो देशवासी थिए, आफ्नो राजा थिए, आफ्नो बाबुआमा थिए, आफ्नो धन सम्पत्ति थियो, आफ्नो सबै कुराहरू थियो। त्यो मोआब देश छोडेर ऊ चाहिँ कहाँ पुगिन् रे? बेथलेहेम भन्नुहोस् न तपाईँले। बेथलेहेममा को थिए? बोअज भन्नुहोस् तपाईँले, बोअज। बोअजको छेउमा पुग्नको लागि मोआब देशबाट कोसँग निस्केर आइन्? अनि त्यो बेथलेहेम चाहिँ जाने बाटो चाहिँ कसलाई थाहा थियो? नाओमीलाई थाहा थियो। अनि रुथको विवाह बोअजसँग हुनुभन्दा पहिला उसले चाहिँ मोआब छोड्नुपर्छ। तपाईँले र हामीले मोआब छोड्न गाह्रो भएको छ यहाँनिर। You have to leave your Moab. तपाईँको मोआबलाई तपाईँले छोड्नुपर्छ। तपाईँको पुरानो आदतहरू, पुरानो संस्कारहरू, पुरानो जीवनशैलीहरू, पुरानो एटिट्युडहरू तपाईँले छोड्नुहुन्न भने तपाईँ नाओमीसँग बेथलेहेम जान सक्नुहुन्न। बेथलेहेम जानु र बोअजसँग विवाह गर्नको लागि तपाईँले मोआबलाई चटक्कै छोड्नुपर्छ। मोआबको सम्झना पनि गर्नु हुँदैन तपाईँले। मोआबको कुनै खानेकुराको लोभ गर्नु हुँदैन, मोआबको कुनै सम्पत्तिको लोभ गर्नु हुँदैन। तपाईँ मोआबबाट निस्किएर त्यो व्यक्तिसँग लाग्नु जो व्यक्ति बेथलेहेमतिर जाँदैछ। आमेन, आमेन।
Look at me, look at me, सबै मलाई हेर्नु। मैले यो चर्चको सेवकाई किन गरेको मैले भन्दा, तपाईँको कति चर्चहरूले भन्दैछन् हामीले त मानिसहरूलाई, है मरियम अस्ति हामीले त मानिसहरूलाई अन्धाले अन्धालाई डोर्याए जस्तो गरिराखेको रहेछौँ, हामीलाई त केही पनि थाहा रहेनछ भन्दै। त्यस्तो अन्धा तालमा त मानिसहरू डोर्याइराखेको छन्। मैले त तपाईँहरूलाई त्यो बेथलेहेमतिर जाने तरिका बताउँदैछु। हालेलुया, हालेलुया। अनि त्यहाँबाट बेथलेहेमबाट के अरे मोआबबाट रुथ निस्केर आउँदाखेरि बोअजसँग विवाह गर्नको लागि, बोअजसँग विवाह गर्नुभन्दा पहिला यता नाओमीसँग रुथले के गर्नु पर्यो? हो, सबिना र दानियललाई ताली बजाइदिनु। बोलेपछि बोल्ने मान्छेले आदर पाउँछ है। संसारमा पनि भन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ नि है। मोआब छोडिसकेपछि बेथलेहेम जाने व्यक्तिसँग तपाईँको के हुनुपर्छ? करार हुनुपर्छ। तपाईँको करार छ? तपाईँले के भन्नुभएको छ आजसम्म तपाईँले विचार गर्नु। तपाईँ मलाई छोड्न कर नगर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहाँ जान्छु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहाँ बस्छु, तपाईँका परमेश्वर मेरो परमेश्वर, तपाईँका मानिसहरू मेरा मानिसहरू, मृत्युले बाहेक तपाईँ र मलाई कुनै कुराले अलग नगरोस्, म तपाईँलाई छोड्दिनँ। बेथलेहेम जानुभन्दा पहिला तपाईँको यो खालको एउटा करार, तपाईँको स्पिरिचुअल फादरसँग त्यो करार तपाईँसँग हुनुपर्छ। यदि तपाईँसँग त्यो करार छैन भने तपाईँलाई बेथलेहेम पुर्याउने व्यक्ति हुँदैन। ओर्पाले करार बाँधेको थिइन्, ओर्पा कहाँ गइन्? ओर्पा फर्किएर कहाँ गइन् रे? आफ्नो बुवा आमाकोमा, संसारमा, पुरानो संसारमा मोआब देशमै गइन्। मौका पाएको थिइन् होइन? बेथलेहेम जाने मौका पाएको हो कि होइन? नाओमीसँगै निस्केर सडकमा आइसकेका थिए, बेथलेहेम जाने मौका पाएको थिए। यहाँ थुमाको विवाहको भोजमा निमन्त्रणा सबैले पाएको छौँ, ओर्पाले पनि पाएको थिए, अनि आज तपाईँ र मैले पनि पाएको छौँ। रुथले पनि पाएको थिए, अनि तपाईँ र मैले पनि पाएको छौँ। हो कि होइन? हो कि होइन? थुमाको विवाहको भोजको निमन्त्रणा पाउनेहरू धन्यका हुन् भन्छ। ओर्पा पनि धन्यको थिइन् यदि आएको भए। के रे? यदि आएको हो भने ओर्पा पनि धन्यको हुन्। तर ओर्पा आइनन् अनि मोआबतिर फर्केर गइन्। त्यहाँपछि ओर्पाको नाम आउँछ बाइबलमा। तपाईँ र मलाई परमेश्वरले रुथ जस्तै भएर तपाईँको स्पिरिचुअल फादरसँग तपाईँको करार हुनुपर्छ कि म तपाईँले मलाई बेथलेहेमतिर जानलाई नरोक्नुहोस्। I want to follow you. Wherever you go, I will go. Wherever you die, I will die. Your God is my God. Your people will be my people. तपाईँले मसँग खडा भएर तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँ सँगसँगै तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहाँ जान्छु भनेर, तपाईँले जस्तो सेवकाई गर्नुहुन्छ म पनि त्यस्तो सेवकाई गर्छु भनेर जब तपाईँ खडा हुनुहुन्न, तपाईँ बेथलेहेम पुग्न पोसिबल छैन, पोसिबल छैन बेथलेहेम पुग्नको लागि। यहाँनिर तपाईँलाई थाहा छ एउटा कुरा, हेलो, नाओमीले त के भनेको थियो थाहा छ? फर्क मेरी छोरी हो, दुइटै जाऊ, माइततिर जाऊ, मसँग नआऊ भनेको थियो। हो कि होइन? हो कि होइन? फर्क, मसँग, म बुढीसँग के छ र, मैले बिहा गरेर आज राति नै छोरा जन्माएँ भने पनि त्यो बढुन्जेल तिमीहरू बस्छौ र, जाऊ मेरो छोरी हो फर्क भनेको हो कि होइन? हो कि होइन? त्यही सुनेर ओर्पा चाहिँ के गरिन् त? के गरिन्? फर्किन्। हेर्नुहोस् है, ध्यानसँग सुन्नुहोस् है, आज म तपाईँलाई एकदमै राम्रोसँग बताउँछु। आजबाट तपाईँको होस खुलोस् भन्ने म चाहन्छु। के खुलोस्? होस खुलोस्, होस अलिकति तपाईँको होस खुल्नुपर्छ। अब फेरि तपाईँले सोच्नु होला, फेरि हामीलाई त होस नभएको मान्छे पो भन्यो भन्नु होला। अस्ति एउटा चर्चमा मैले प्रचार गरेको थिएँ, है। हेलो, अस्ति एउटा चर्चमा मैले के भनेर प्रचार गरेको थिएँ? गधा र गधाको बछेडामाथि चढेर येशू यरूशलेम पस्नुभयो। अनि हामी पास्टर अगुवाहरू चाहिँ त्यो गधा र गधाको बछेडा जस्तो हुनुपर्छ भनेर प्रचार गरेको थिएँ, जसले येशूलाई बोकेर लैजान सक्छ भनेर भनेको थिएँ। अनि उनीहरूले त पछि के हल्ला पिटेछन्, पास्टर जोसेफले त पास्टरहरूलाई त गधा रे, गधा पो भन्यो पास्टरहरूलाई त। ल उचा, अब बुझ्नेमा भर पऱ्यो कि परेन? हामी त्यो गधा जस्तो हुनुपर्छ भनेर मैले त त्यहाँ भनिराखेको थिएँ। अनि यहाँनिर आज तपाईँ र मलाई परमेश्वरले त्यो बेथलेहेम जानको लागि चाहिँ तपाईँलाई बेथलेहेम पुर्याउने मान्छे चाहिन्छ जसले अगाडि नै देखेको हुनुपर्छ। हालेलुया, हालेलुया। प्रतिज्ञाको देशमा मानिसहरू पुर्याउनलाई कसले पुर्याएको थिए? सबिनालाई मात्रै ताली दिउँ सबैले। किन यहोशू र कालेबले पुर्यायो सबिना? तिनीहरू चाहिँ त्यो प्रतिज्ञाको देशमा 40 दिन लगाएर घुमेर त्यो ठाउँ देखेर आएका थिए। आमेन। अनि नाओमीले बेथलेहेम देखेको थिइन् पहिला, अनि बेथलेहेम देखेको मान्छेले मात्रै बेथलेहेम पुर्याउन सक्छ। आमेन, आमेन। मोशाले इजरायलीहरूलाई प्रतिज्ञाको देशमा पुर्याउन सक्यो? सक्यो? किन सकेन थाहा छ? त्यहाँ गएको पनि थिएन, देखेको पनि थिएन। अनि जसले त्यो ठाउँ देखेको छैन त्यसले त्यहाँ पुर्याउन पनि सक्दैन। अनि यहाँनिर बेथलेहेम कसले देखेको थियो यहाँनिर आज? नाओमीले देखेको थियो। अनि रुथको लागि ए यो बुढीलाई यहीँ छोडेर म एक्लै बेथलेहेम जान्छु भनेर जान सक्थे? सक्थे? थाहा छ? त्यसरी हिँडेको भए जङ्गलबाट बाघ आएर खाइदिन्थ्यो। हेलो, सुन्दै हुनुहुन्छ? रुथले नाओमीलाई, यतापट्टि ध्यान दिनुहोस् है, उर्मिला हजुरको मोबाइल हो कि के हो? ध्यान दिनुहोस् है, ध्यान दिनुहोस् है। रुथले नाओमीलाई तँ बुढी यहीँ बस, म बेथलेहेम जान्छु भनेको भए रुथ बेथलेहेम पुग्न सक्थे? ल नसक्ने कारण बताउनु, के कारण सक्दैन? हँ? ओके, अरू? बाटो डोर्याउने मान्छे नभएपछि जान सक्दैन। त्यो त सोध्दै सोध्दै पनि जान्थ्यो होला, जान त होइन। परमेश्वरको वचनले चाहिँ के भन्छ भने जसले देखेको छ त्यसले परमेश्वरको सिद्धान्त चाहिँ त्यसले डोर्याउनुपर्छ। आमेन। त्यो परमेश्वरको सिद्धान्त नै त्यही हो, जसले देखेको छ त्यसले मात्रै लान सक्छ, अरूले लान मिल्दैन। त्यो भएर येशूले के भन्नुभयो? अन्धाले अन्धालाई डोर्यायो भने के हुन्छ अरे? दुइटै कहाँ पर्छ? यदि मैले साँच्चै परमेश्वरको राज्य नदेखेको भए म छोडिदिन्थेँ, तपाईँसँग सङ्गति गर्दिनँ थिएँ होला। चर्च न सर्च, यत्रो दुःख गर्नु के पर्यो होइन? कसैको चर्चमा एउटा बाइबल बोकेर गएर ठिक्रिक्क बसे भइहाल्थ्यो नि, हो कि होइन? यत्रो दुःख गर्नुपर्ने काम के? त्यो कारणले गर्दा नम्बर 1, रुथले नाओमीलाई पछ्याउँदै जाँदाखेरि, नाओमी जता जता गइन् उता उता जाँदाखेरि रुथ चाहिँ नाओमीसँगै कहाँ पुगिन्? कहाँ पुगिन्? बेथलेहेम भनेको के हो? रोटीको घरमा पुगिन्। रोटी भनेको के हो? रोटी भनेको परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ है, परमेश्वरको वचन हो रोटी भनेको है। अनि येशू ख्रीष्टको घरमा पुगे उनीहरू। अनि आज धेरै मान्छे त्यो येशू ख्रीष्टको घरमा कसरी पुग्ने, येशू ख्रीष्टसँग कसरी विवाह गर्ने भन्ने कुरालाई त्यो जसरी जुन व्यक्तिसँग जानुपर्छ त्यो व्यक्तिसँग जानको लागि न त करार नै हुन्छ, न त सँगै हिँड्न नै चाहन्छन्। हेलो हेलो, सँगै हिँड्न पनि चाहँदैनन् उनीहरू। अनि उल्टै मैले पो आऊ न आऊ नानी, आऊ जाउँ मसँग, आउनु न आउनु, आउनु न आउनु भन्नुपर्ने, म बेथलेहेम पुर्याउँछु भन्नुपर्ने। बेथलेहेम देखेर आएको छु, म भन्छु जाउँ भन्छु, ऊ भन्छ नजाने भन्छ। एलियाले एलिसालाई के भनेको थिए? तिमी यहीँ बस, तिमी गिलगालमै बस, म कहाँ जान्छु? बेथेलमा जान्छु भनेको थिएँ। कहाँ जान्छु भनेको थिएँ? बेथेल भनेको के हो? बेथेल भनेको परमेश्वरको घर भन्नु सबैले। हो, तिमी गिलगालमै बस, म बेथेल जान्छु भनेको थिएँ। तर एलिसाले के जवाब दिए? हो, तपाईँको जीवनको शपथ खाएर भन्छु र जीवित परमेश्वरको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्ने छैन, तपाईँ जहाँ जानुहुन्छ म जान्छु भने। आमेन। अनि उनीहरू कहाँ गए? बेथेलबाट एरियो गए। सबैभन्दा बढी वचन त सबिनालाई थाहा भइसक्यो जस्तो छ है। एरियो गए। एरियोमा पनि त्यसै भने, तिमी यहीँ बस, म एर्दन जान्छु भने। एर्दनबाट पारी तरिसकेपछि एलिसाले एलियालाई सोधे, एलियाले एलिसालाई सोधे, तिमीले मलाई के चाहन्छौ हो, मबाट के चाहन्छौ भन्छन् एलियाले। अनि एलियाले के भन्छन्? एलिसाले के भन्छन्? मिलेन। डब्बल एउटा मात्रै मिल्यो, अरू मिलेन। तपाईँले बोल्दै गरेका कुराहरू धर्मशास्त्रसँग मेल खाने कुराहरू बोल्नुपर्छ। कसैले बोल्नुहुन्छ भने धर्मशास्त्रसँग मेल खाने कुरा गर्नुपर्छ। त्यो मेल नखाने कुरा बोल्नुभयो भने अन्दाजको भरमा मेल खाने कुरा गर्नुपर्छ। तपाईँले बोल्दै गरेका कुरा चाहिँ परमेश्वरको वचनसँग मेल खाने कुरा बोल्नुपर्छ, अन्दाजमा नबोल्नु। अन्दाजमा बोल्नाले हुनसक्छ उसलाई गोली नलाग्ला, तर त्यसले तपाईँ कहाँ रहेछ भन्ने थाहा पाउँछ। त्यही कारणले एलियालाई एलिसाले भनेको के हो भने तपाईँको आत्माको दोब्बर भाग पाउने हक दिनुहोस् भने। हालेलुया। के भने? तपाईँको आत्माको दोब्बर भाग पाउने हक दिनुहोस् भने। अनि एलिसाले के भन्छ, एलियाले के भन्छन् थाहा छ? हो, तिमीले त गाह्रो कुरा पो माग्यौ त। It's okay, हुन्छ। पछ्याएको पछ्याइ एलियालाई पछ्याएको पछ्याइ गरेपछि अनि उनले किन पछ्याएको रहेछ भनेर सोद्धाखेरि त तपाईँको आत्माको दोब्बर भाग पाउँ पो भन्छ। परमेश्वरलाई हे परमेश्वर मलाई एलियाको जस्तै आत्मा दिनुहोस् भनेको भए भइहाल्थ्यो नि। हुन्छ? हुन्थ्यो? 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 यताबाट हुन्थ्यो? त्यसो भए त्यो दोब्बर अभिषेक पाउनको लागि त्यो अभिषेक चाहिँ कोसँग थियो? एलियासँग थियो। अब एलियालाई उठाएर लगेपछि त त्यो दोब्बर आत्मा, दोब्बर अभिषेक त फेरि एलियासँगै जाने भयो नि। त्यो भएर त्यसलाई जान नदिने गर्न तपाईँको आत्माको दोब्बर भाग चाहियो भनेर भन्छ। अनि एलियाले भन्छ, तिमीले गाह्रो कुरा माग्यो, ठिक छ, तिमीले मलाई माथि उचारिँदै गरेको देख्यौ भने तिमीलाई यो हुन्छ भने। अनि नभन्दै एलियालाई माथि उठाएर लगे। एलिसाले देखे, अनि एलियाको खास्टो माथिबाट तल खस्यो। हालेलुया। अनि त्यो खास्टो, आफ्नो खास्टो एलिसाले के गरे? कसलाई थाहा छ? एलिसाले पहिला एलियाको खास्टो टिप्नुभन्दा पहिला आफ्नो खास्टो चाहिँ निकालेर साथे। आज मेरो नानीहरूले आफ्नो खास्टो च्यात्नु भएको छैन, पछ्याउनु नै भएको छैन, खास्टो त झन् कहिले टिप्ने हो थाहा छैन। पछ्यायो भने पो यर्दन पारी तर्न सकिन्छ, पछ्याएन भने यर्दन पारी तर्न सक्छ? सक्छ? इजरायलीहरूले पारी जानको लागि कसलाई पछ्याउनु पर्थ्यो? न मोसालाई। इजरायलीहरूले यर्दन पारी जानको लागि तपाईँले सोचे लाल समुद्र पारी भनेर भनेको, मिश्र देशबाट लाल समुद्र पारी जानको लागि मोसालाई पछ्याउनु पर्यो, ओके त्यो ठिक छ। तर यता उजाड स्थानबाट पारी यर्दन पारी जानको लागि चाहिँ इजरायलीहरूले यहोशूलाई पछ्याउनु पर्थ्यो। हालेलुया। अनि त्यो एलियाको समयमा एलिसाले त्यो अभिषेक पाउनको लागि यर्दन पारी जानको लागि एलियालाई पछ्याउनु पर्थ्यो। रुथले बेथलेहेम जानको लागि नाओमीलाई पछ्याउनु पर्थ्यो। लोतले आशिष पाउनको लागि अब्राहमलाई पछ्याउनु पर्थ्यो। तिमोथीले अनुग्रह पाउनको लागि पावललाई पछ्याउनु पर्थ्यो। पावलले अनुग्रह पाउनको लागि बर्नबासलाई पछ्याउनु पर्थ्यो। पछ्याएको पछ्याइ पछ्याएको पछ्याइ गर्नु पर्थ्यो। मृत्युले बाहेक तपाईँ र मलाई कुनै कुराले अलग नगरोस्। म तपाईँ जहाँ जानुहुन्छ, तपाईँले जुन खालको सेवकाई गर्नुहुन्छ, जुन तरिकाले तपाईँ हिँड्नुहुन्छ, म त्यो तरिकाले हिँड्छु भनेर तपाईँले कमिटमेन्ट गर्नु भएन, एउटा करारभित्र प्रवेश गर्नु भएन भने तपाईँ त्यो बेथलेहेम पुर्याउने मान्छे हुँदैन। तपाईँसँग तपाईँको हिँडाइ जाँच गर्नुहोस्, पहिला तपाईँको हिँडाइ जाँच गर्नुहोस्। के तपाईँ रुथले नाओमीसँगै हिँडेको सँगसँगै हिँडे चाहिँ हिँड्दै हुनुहुन्छ? Hello, good morning. मैले मेरो पास्टर माल्कमसँग हिँड्दै गरेको तपाईँलाई थाहा छ कि छैन? कतिजना थाहा छ? 15 वर्षसम्म मेरो पास्टर माल्कमसँग मैले 15 वर्षसम्म उहाँसँग हिँडेको हिँडै, उहाँसँग प्रभुको काम गरेको गरे गरेको गरे गरेको गरे गरे। यो के भने फेरि एकचोटि पढ्नु त। यो लेख थुमाको विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। तिनले फेरि भने परमेश्वरको सत्य वचनहरू यिनै हुन्। थुमाको विवाहको भोजमा तपाईँ र मलाई बोलाइएको छ, तर थुमाको विवाह चाहिँ रुथको विवाह कोसँग हुँदै थियो बेथलेहेममा? कोसँग? बोजसँग विवाह हुनको लागि बोज कहाँ पुर्याउने व्यक्ति चाहिँ को थिए रे? रुथलाई बेथलेहेम पुर्याउने व्यक्ति को थिए? त्यो नाओमीसँग चाहिँ त बुढी भइस् तैपनि म तँसँगै हिँड्छु भनिन्। के भनिन्? तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहाँ बस्नेछु, तपाईँको परमेश्वर मेरो परमेश्वर। तपाईँलाई थाहा छ, सुरुमा तपाईँले परमेश्वरमा तालिम पाउनुभन्दा पहिला परमेश्वर तपाईँको नभएर तपाईँको बुवाको परमेश्वर हुन्छ। जहिले पनि याद गर्नुहोस्, इजरायलीहरूले पुरानो करारमा के भन्थे? मेरो बुवाको परमेश्वर भन्थे। सोलोमनले के भने? मेरो बुवा दाउदको परमेश्वर तपाईँ हुनुहुन्छ भने। अनि जब तपाईँले भन्नुहुन्छ पास्टर जोसेफको परमेश्वर तपाईँ हुनुहुन्छ, उहाँलाई मेरो बुवाले इमान्दारसँग पछ्याउनु भयो तपाईँलाई, अब म पनि तपाईँलाई मेरो बुवाले पछ्याए चाहिँ पछ्याउँछु भन्नुपर्छ। आमेन, आमेन। मेरो बुवाले, पावलले के भन्छन्? तिमीहरूले मेरो अनुकरण गर जसरी म ख्रिस्टको अनुकरण गर्छु। आमेन, आमेन। अनि मैले तपाईँलाई धर्मशास्त्रबाट प्रत्यक्ष सिकाइराखेको छु भने तपाईँले मैले गरेको कुराहरूलाई सिक्दै जानुपर्छ, गर्दै जानुपर्छ। अनि तपाईँलाई मैले कहाँ पुर्याउँछु? आखिरमा बेथलेहेममा पुर्याउँछु। कहाँ? बेथलेहेममा।
त्यहाँनिर को हुनुहुन्छ अरे? अघि फेरि हामी सोध्यौँ, सबैले भन्नु को हुनुहुन्छ? बोअज चाहिँ येशू ख्रीष्टको चिन्ह हो। नाओमी चाहिँ पास्टरको चिन्ह हो। ओर्पा र रुथ चाहिँ विश्वासीको चिन्ह हो। बुझ्नुभयो? अनि एउटा विश्वासी चाहिँ कता गयो? एउटा विश्वासी को थिए अरे संसारतिर फर्किने? ओर्पा। ऊ पास्टरले पछ्याएर हिँडिन्, फर्केर कहाँ गइन्? मोआबतिर गइन्। अनि एउटा चाहिँ पास्टर पछ्याएको पछ्याइ हिँड्दाखेरि उनी चाहिँ बेथलेहेम पुगिन्। बेथलेहेममा पुगेको भोलिपल्ट के भयो थाहा छ? ठ्याक्कै भोलिपल्ट रुथले नाओमीलाई भनिन्, के म शिलाबाला खोज्न जाउँ भन्नु। सबैले भन्नु शिलाबाला। रुथको पुस्तक 2 अध्यायको 2 पदमा तपाईँले हेर्नुभयो भने निकाल्नु, ध्यानसँग सुन्ने अनि म के भन्छु फट्ट गर्ने है प्रिन्स, अनि मात्रै तलाक हुन्छ, नभए त। रुथको पुस्तक 2:2 आयो। मोआबी रुथले नाओमीलाई भनिन्, कसले? मोआबी रुथले नाओमीलाई भनिन्, के म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि पछि शिलाबाला खोज्नलाई जाउँ? नाओमीले भनिन्, हुन्छ छोरी, मेरो छोरी जाऊ। जब पछ्याएको पछ्या हिँडेर पछि पछि हिँडेर मात्रै हुँदैन, वचनले के भन्छ त्यो गर्नुपर्छ। त्यसको लागि परदेशी र गरिबहरूको लागि खानेकुरा चाहिँ के गर्नु पर्थ्यो? परदेशी र गरिबहरूको लागि खानेकुरा चाहिँ शिलाबाला खोज्नुपर्छ। शिलाबाला खेतमा। काठमाडौँमा जग्गा नहुनेहरूले के गर्छन् थाहा छ? आलु खानु मन लाग्यो भने आलु खनेको ठाउँमा गएर उनीहरू खन्दै खन्दै अगाडि जान्छन्, पछि पछि शिला खोज्छ, हो कि होइन? मेरो श्रीमतीले खोजेको छ आलु शिला, आलु शिला खोजेर एक धोक्रो बोकेर ल्याएर आयो धेरैचोटि फेरि। अनि परदेशी र गरिबहरूको लागि, विधवाहरूको लागि चाहिँ के सिस्टम थियो भन्दा इजरायलमा तिनीहरूले चाहिँ लेबीको पुस्तक 23 अध्यायको 22 पद निकालेर देखाउनु त। परदेशी र गरिबहरूले के गर्नुपर्छ त्यहाँ हेर्नु। लेबीको पुस्तक 23 अध्यायको 22 पदमा यहाँ हेर्नुहोस् है, तिमीहरूले आफ्ना देशमा खेतको बाली काट्दा खेतको छेउछेउसम्म निखारेर नकाट्नु। यहाँ रुखमा अम्बा फलेको छ, अनि अम्बा टिपेर खाँदाखेरि तपाईँले टाकटुक नखाइदिनु, एक अलिअलि छोडिदिनु, त्यहाँ अरूले नि खाओस् भन्नु है। अनि तपाईँको आँप फलेको छ भने बारीमा तपाईँले बारीमा गहुँ जौ के अरे अङ्गुरहरू, तपाईँले फलफुलहरू टिप्दाखेरि तपाईँले बोटै रित्तो पारेर नटिप्नु, त्यो एकदमै डेन्जर हो। त्यो तपाईँले अलिअलि कोही कोही यो बाटो भएर आउनेले पनि खाओस् भनेर छोड्नुपर्छ अलिअलि। त्यो धार्मिक हृदयले मात्रै गर्छ, अधार्मिक हृदय त खराब पारेर गफ। तिमीहरूले आफ्नो देशमा खेतको बाली काट्दा खेतको छेउछाउसम्म निखारेर नकाट्नु। तिमीहरूले आफ्नो बालीको शिलाबाला नबटुल्नु, ती तिमीहरूले गरिब र परदेशीहरूको निम्ति छोडिदिनु, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर हुँ। हालेलुया। गरिब र परदेशीहरूले के गर्नुपर्दछ? शिलाबाला खोज्नुपर्छ। अनि नाओमीसँग रुथले बसेर 10 वर्षसम्म परमेश्वरको वचन सिकेको गरिब र परदेशीले चाहिँ त्यो शिलाबाला खोज्नु पर्छ, खानुपर्छ भन्ने सिकेकी रहेछन्। आमेन, आमेन। अनि के भन्छन् नाओमीलाई, के म खेतमा गएर शिलाबाला खोजौँ? आज चर्चमा विश्वासीहरू आफ्नो स्पिरिचुअल फादरलाई के म यो वचनले भने चाहिँ गरौँ भनेर भन्न कोही आउँछन्? रुथलाई हेर्नुहोस्, रुथको विवाह बोअजसँग हुनुभन्दा अगाडि, रुथको विवाह बोअजसँग हुनुभन्दा अगाडि बेथलेहेम पुगिसकेपछि रुथले नाओमीलाई भन्छन्, के म सिलाबाला खोज्न जाउँ भन्दाखेरि नाओमीले के भन्छन्? फेरि जाउँ त रुथको पुस्तक 2:2 हेलो, निराशा नमान्नुहोस्, मैले तपाईँहरूलाई पाठ सिकाउनु पर्छ, मैले सिकाउनै पर्छ, मैले तालिम दिनै पर्छ। मैले यदि तपाईँहरू इच्छा गर्नुहुन्छ भने म अर्को हप्ता दिनभरिको प्रोग्राम राख्छु। म इच्छा गर्नुहुन्छ, कतिजनाको मेसेज आउँदैछ म हेर्छु ग्रुपमा। अब म दिनभरि बसेर सिक्न चाहन्छु भनेर। मोआबी रुथले नाओमीलाई भनिन्, के खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलाबाला खोज्नलाई जाउँ? नाओमीले भनिन्, हुन्छ छोरी जाऊ। म त्यहाँ गएर ज्यालामा काम गर्छु भनिन्। परदेशी र गरिबको निम्ति वचनले के गर्छ अरे, के भन्छ अरे? तपाईँले गर्दै गरेको काम वचन अनुसार छ? तपाईँले गर्दै गरेको काम वचन अनुसार छैन भने नाओमीले जाऊ भन्दैन। 3 पदमा हेर्नु त, त्यसैले कटनी गर्नेहरूको पछि पछि खेतमा सिलाबाला खोज्न रुथ गइन्। कटनी गर्नेहरूको पछि पछि के खोज्न गइन्? काम खोज्न। फेरि एकचोटि भन्नु, काम खोज्न कि सिलाबाला खोज्न? रुथले काम गर्न, काम जालामा कतै काम पाइन्छ भनेर खोज्न गएको भए त हुन्थ्यो होला नि, होइन? जालामा काम गर्नु भनेर वचनले भन्छ। परदेशी र गरिबहरूले जालामा काम गर्नु भनेको छ? वचनले के भनेको छ? सिलाबाला खोज्नु। त्यही भएर आज तपाईँ र मैले वचन अनुसार गर्दैछौँ या तपाईँले परमेश्वरको वचन अनुसार गर्दैछौँ? अब मण्डलीमा गरिबी हटाउने तरिका म तपाईँलाई आउँदो दिनहरूमा बताउँछु। त्यो वचन अनुसार गर्नुभयो भने तपाईँको जीवनबाट गरिबी हटेर जान्छ। आमेन। गरिबी हटेर जाने एउटा तरिका छ त्यहाँ। तपाईँले वचन अनुसार नगरेको कारणले गरिबी, समस्या, ऋण, तपाईँको थाप्लोमा थामी नसक्नु समस्याहरूले तपाईँलाई थिचेर राखेको छ। के कारण भन्दा वचनलाई मान्यता नदिएर आफ्नो आइडियाले काम गरेको कारणले तपाईँलाई थिचेर राखेको छ। यहाँ हेर्नुहोस् ल, तिनी खेतको त्यस भागमा पुगिन्। तपाईँले भन्नु, तिनी खेतको त्यस भागमा पुगिन् भन्नु। अब कसको भाग खेतमा पुगिरहेछ चाहिँ हेरौँ है एकछिन है, कसको खेतमा पुगिछन् है हेरौँ है यहाँनिर। अनि त्यस भागमा पुगिन् जो एलिमेलेकको परिवारको बोअजकै खेत थियो। हालेलुया। कसको खेत थियो? जब तपाईँ आज्ञाकारी भएर आफ्नो स्पिरिचुअल फादरसँग सँगसँगै हिँड्नुहुन्छ, तपाईँ येशू ख्रीष्टकै खेतमा पुग्नुहुन्छ। आमेन, आमेन। धेरै मान्छे येशू ख्रीष्टको कहाँ पुग्न चाहन्छन्, तर येशू ख्रीष्टसँग कसरी हिँड्ने, नाओमीसँग कसरी हिँड्ने जान्दैनन्। तिनी त अरूको खेतमा पुगिनन्, कसको खेतमा पुगिन् रे? फेरि भन्नु न, कसको खेतमा पुगिन्? वाओ, कस्तो हेर्नु त, जब परमेश्वरको वचन अनुसार नाओमी सँगसँगै आफ्नो स्पिरिचुअल फादरसँग, आत्मिक बुवा सँगसँगै हिँडेको कारणले गर्दा र वचनले भनेअनुसार सिलाबाला खोज्न जाँदा उनी कसैको अरूको खेतमा पुगिनन्, ठ्याक्कै बोअजको खेतमा पुगिन्। हालेलुया। कस्तो तरिकाले डोर्याइएको हेर्नु त ल। तपाईँको जीवन मिसन सेवकाई तपाईँले ठ्याक्कै येशू ख्रीष्टको छेउमा पुग्नको लागि तपाईँले परमेश्वरको वचन अनुसार काम गर्न थाल्नुभयो भने तपाईँले हे प्रभु मलाई डोर्याउनुहोस् न, म त्यो येशू ख्रीष्टकै चरणमा जान चाहन्छु भनेर भनिबस्नै पर्दैन। परमेश्वरले तपाईँलाई ठ्याक्कै त्यहाँ पुर्याउनुहुन्छ। आमेन, आमेन। मैले मात्रै कराएको कि तपाईँले पनि इन्ट्रेस्ट लागिरहेछ? कल्पना, म मात्रै कराएको कि तपाईँलाई पनि यो कुराले केही छोए जस्तो लागेको छ? हँ? मलाई दिनको लागि भनेको कि तपाईँले भनेको? अनि सिलाबाला खोज्न त गइन्, थाहा भयो, ठ्याक्कै बोअजकै खेतमा पुगिन् भन्छन्। अनि बोअजले दिउँसो आएर खेतमा सोध्छन्, यो कहाँबाट आएको, को को कसको कसकी हो भनेर सोध्छन् बोअजले। त्यहाँको मान्छेले के भन्छन् थाहा छ? बोअजको नोकरहरूले के भन्छन्, यो मोआब देशबाट नाओमीसँग आएकी ठिटी हो भन्छन्। हालेलुया। अनि बोअजले नाओमीसँग आएको ठिटी रुथको बारेमा पहिल्यै सुनिसकेको थिए, कसरी आफ्नो सासू सँगसँगै हिँडेको थिइन्, कसरी आफ्नो स्पिरिचुअल फादर आत्मिक बुवासँग सँगसँगै हिँडेको कुरा चाहिँ बोअजले सुनिसकेका थिए। हालेलुया। अनि तपाईँ आफ्नो स्पिरिचुअल फादरसँग कसरी हिँड्नु भएको छ सबै कुरा येशू ख्रीष्टले हेरिराख्नु भएको हुन्छ, सुनिसक्नु भएको हुन्छ। अनि भन्छन्, छोरी तिमीले यो खेत सबै कटनी नहुन्जेलसम्म, जौ र गहुँको कटनी नसकुन्जेलसम्म तिमी मेरै खेतमा सिलाबाला खोज, अन्त कतै जानु पर्दैन तिमीलाई, कसैको खेतमा पनि नजाऊ, अरू खेतमा गयो भने तिमीलाई खतरा होला भन्छ। थाहा छ, हामी येशू ख्रीष्टको भन्दा अन्तको खेतमा, अन्तको संसारमा रमाउन गयौँ भने खतरा हुन्छ, हामीलाई डेन्जर हुन्छ। अरू खेतमा हामी जानु हुँदैन, हामी जानुपर्छ त येशू ख्रीष्टको खेतमा जानुपर्छ। आमेन। अनि बेलुका फर्केर दिनभरि सिलाबाला खोजेको माडिन्, माडिसकेपछि त्यो बोक केलाउँदाखेरि 5 पाथी आयो। कति आयो? 5 भनेको के हो? अनुग्रह। त्यो 5 पाथी बोकेर कुम्लोमा बोकेर यसरी गइन्। अनि म खाजा दिएको थिएँ त्यहाँ बोअजको खेतमा खाजा, अनि पोल्सामा खाजा हालिन्, अनि खाइसकिन्, खाजा जति सक्दो खाइसकिन्, अनि आफ्नो सासूलाई पनि उभारेर लगिन्। जब तपाईँले आफ्नो जीवनमा उन्नति र प्रगति गर्नुहुन्छ अनि उभारेर आफ्नो पास्टरले लगेर जानुहुन्छ, रुथले जस्तो गर्नुहुन्छ, तपाईँले गर्नुभएको छ आजसम्म? रुथले टन्न खाइन् खाजा, अनि मेरो घरमा मेरो पास्टर पनि हुनुहुन्छ, आत्मिक बुवा हुनुहुन्छ, उहाँलाई चाहिँ यो उभारेर लैजान्छु भनेर पोल्सामा अलिकति हालेर लिएर घर गइन्। 5 पाथी गहुँ पनि लगेर, जौ पनि लगेर गइन्। अनि सासूको अगाडि 5 पाथी जौ राख्ने बित्तिकै, आफ्नो पास्टरको अगाडि 5 पाथी जौ राख्ने बित्तिकै आफ्नो पास्टर त ओहो छोरी तिमीले त आज अचम्म पो गर्यो त, कहाँ गएको थियौ, कुन खेतमा गएको थियौ भन्दा म त उहाँको खेतमा पुगेँ, उहाँको नाम चाहिँ बोअज रहेछ भने। हालेलुया। अनि बोअज रहेछ अरे। अनि रुथले, नाओमीले के भन्छन्, छोरी ती मान्छे त हाम्रो छुटकारा दिने नातेदार पो हुनुहुन्छ अरे। हालेलुया। हाम्रो छुटकारा दिने को हुनुहुन्छ? तपाईँले भन्नुहोस् येशू ख्रीष्ट। अनि तपाईँले खुसीसँग भन्नुहोस् न, तपाईँको छुटकारा दिने परमेश्वर को हो? फेरि भन्नुहोस् को हो? हो, तपाईँको येशू ख्रीष्टले को खेतमा पो पुगेछु भने। अनि नाओमीले के भन्छन् थाहा छ? छोरी तिमी उहाँको खेतमा नै सिलाबाला खोज्नु, अन्त चाहिँ तिमीलाई खतरा होला, अन्त नखोज्नु तिमी, जबसम्म कटनी सकिँदैन तबसम्म तिमीले त्यही खेतमा सिलाबाला खोज्नु भनिन्। हालेलुया, हालेलुया। अनि म तपाईँलाई बताउँछु, प्रशंसा अनुप, सिट डाउन, सिट डाउन, बस, बस, बस्नु भाइले बस्नु, डिस्टर्ब नगर्नु कि एकछिन मलाई डिस्टर्ब गर्यो भने मेरो हराउँछ कि कुरा है। म एउटा कुरा बताउँछु आज, ध्यानसँग सुन्नु। नाओमी र रुथ दुइटै के थिए? गरिब थिए, हो कि होइन? उनीहरूको घरमा खानेकुरा थियो? उनीहरू कहाँबाट आएका थिए? उनीहरूको घरमा खानेकुरा थिएन। अब भोलिपल्ट नै उनीहरूको घरमा 5 पाथी गहुँ आयो। के गरेको कारणले आयो? सिलाबाला खोजेको कारण। सिलाबाला खोज्नु चाहिँ केले भनेको थियो? वचनले भनेको थियो। हालेलुया। अनि जब वचन अनुसार हामी काम गर्न थाल्छौँ, तपाईँको घरमा गरिबी हटेर जान्छ र प्रशस्त खानेकुरा हुन्छ। आमेन, आमेन। फेरि तपाईँले बुझ्नु भएन भने फेरि म कराउनै पर्ला जस्तो आयो। अनि अब म धेरै लामो जान्न, डाइरेक्ट म अब रुथको विवाहतिर जान्छु है। अघि हामी विवाहको दिन आएको छ भनेर सुनेको सुनेनौ? कान्छी नानी बुहारीलाई दिएर तिमी यहाँ बस।
तिमीले सुन्नुपर्ने कुरा, तिमी नानी बुहारीले देऊ, नानी बुहारीले देऊ न, मैले भनेको मान, भनेको नमानेपछि के फाइदा भयो त? हो, ध्यानसँग सुनेर वचन सुन, यहाँ बसेर ध्यानसँग वचन सुन्नु सबैजनाले। अब रुथको विवाह कोसँग हुँदैछ? अब बोअजसँग विवाह हुनुभन्दा अगाडि नाओमीले भन्छन्, ध्यानसँग सुन्नु नानी प्लिज, रुथको विवाह बोअजसँग हुँदैछ है। बोअजसँग विवाह हुनुभन्दा पहिला चाहिँ नाओमीले के भन्छन्? छोरी, म तिम्रो आफ्नै घरबार भएको देख्न चाहन्छु। अनि आत्मिक बुवा पास्टर त्यस्तो हुन्छ जसको आफ्नै सेवकाई भएको म देख्न चाहन्छु। आमेन। मेरो हृदय त्यो छ। मैले नरेशलाई भनेको छु, नरेशको सेवकाई मेरोभन्दा ठुलो हुनुपर्छ। मैले दानियललाई भनेको छु, मरियमलाई भनेको छु, हो कि होइन? राकेशलाई भनेको छु छैन? मिलनलाई भनेको छु छैन? अर्जुन मेरोभन्दा ठुलो सेवकाई हुनुपर्छ भनेर नाओमीले भनिन्, छोरी तिम्रो आफ्नै घरबार देख्न चाहन्छु। आफ्नै घरबार भनेको आफ्नै सेवकाई। अनि त्यसो अब त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि उताले जाऊ। अब रुथलाई नाओमीले भन्छन्, छोरी त्यसो भए अब तिमीले पहिला घरमा जाऊ अनि नुहाऊ। नुहाउँदा केले नुहाउँछौँ हामी? होइन होला, माटोले होला, पानीले नुहाउँछ। पानी भनेको के हो? हो, पानी भनेको के अरे नानी? परमेश्वरको वचनले पहिला हामी शुद्ध हुनुपर्छ। आमेन। अनि त्यसपछि के गर? टाउकोमा तेल हाल। तेल हाल भनेको के हो? हो, जब तपाईँ परमेश्वरको वचनले शुद्ध हुनुहुन्छ, परमेश्वरको अभिषेक तपाईँमा आउँछ। आमेन। अनि जब परमेश्वरको अभिषेक तपाईँमा आउँछ, अनि त्यसपछि नाओमीले के भन्छन्? तेल हालिसकेपछि के भन्छन्? सबैभन्दा राम्रो कपडा लगाऊ भन्छन्। कपडा लगाउनु भनेको के हो? धार्मिकताको वस्त्र पहिरिनु हो। यो तिनवटा काम परमेश्वरको वचनले जब तपाईँ शुद्ध हुनुहुन्छ, त्यसपछि तपाईँमा अभिषेक आउँछ, त्यसपछि परमेश्वरको धार्मिकताले तपाईँ भरिनुहुन्छ। अनि त्यसपछि नाओमीले भन्छ, आज राति बोअजले खेतमा जौ बत्ताउँछन् खलामा, तिमी जाऊ खलामा र यसरी हेरेर बस, बोअजले खानपान गरिसक्छन् अनि कहाँनिर सुत्छन् गएर हेरिबस। तिनले खानपान नगरुन्जेल नसुतुन्जेलसम्म तिमी हेरेर बस, थाहा नहुने गरी भन्नु। अनि त्यसपछि तिनले नुहाउँछिन्, तेल हाल्छिन्, भन्छन् तपाईँले भने जस्तै गर्छु भन्छन्। हालेलुया। आफ्नो पास्टरलाई के भन्छन् उनले? के भन्छन् मरियम? तपाईँले भने जस्तै गर्छु भन्छन्। तेल पनि के अरे नुहाउँछु पनि, तेल पनि हाल्छु, अनि त्यसपछि राम्रो कपडा लगाउँछु, तपाईँले भने जस्तै गर्छु र बोअजको खुट्टामा गएर तपाईँले भने जस्तै गरी सुत्छु भनेको। हेर्नुहोस् है। अनि ठ्याक्कै त्यसै गरी नुहाइन्, तेल हालिन्, राम्रो कपडा लगाइन्, अनि बोअजको खलामा, खला भनेको के हो? न्याय भनेको गहुँ र भुसलाई अलग गर्ने खला भनेको, त्यसको अर्थ चाहिँ न्याय हो। न्याय गरिने दिन आउँदैछ, न्याय गरिने ठाउँमा चाहिँ त्यहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेको। त्यहाँ तिमी जाओ र हेर। ध्यानसँग सुन्नुहोस् है, मैले तपाईँलाई 5 मिनट समय लिन्छु। एकछिन ए त्यतै राख्नुहुन्थ्यो, त्यतै राख्नु। एकछिन चाहिँ म तपाईँलाई कुरा नटुङ्ग्याउन्जेलसम्म मण्डलीलाई येशू ख्रीष्टको आगमनको दिनमा त्यो दुलै विवाह गरिने योग्यको बनाउनु पर्ने मैले। हेलो मोटु बस्यो बस्यो, हजुर बस्यो, एकदमै बसेर जुन इम्पोर्टेन्ट कुरा आउँदैछ नचलमलाउनु होला। मैले अनुरोध गरेको छु ताकि मैले ख्रीष्ट आउने दिनमा लेखा दिनु नपरोस्। हजुर बाँच्नु भएको होस् भन्ने चाहन्छु म। फेरि हजुर कता गइस्यो? बस्यो अहिले पछि झन् बस्नु, यो झन् इम्पोर्टेन्ट कुरा छ भन्दैछु। एकछिन शान्त बस्नु है, उतै राख नानी, एकैछिन एकछिन शान्त बस्नु न। एकछिन चाहिँ तपाईँहरू शान्त बसिदिनुको लागि म अनुरोध गर्छु। रुथको विवाह नहुन्जेलसम्म। आकृति कम परमेश्वरको वचनलाई प्रेम गर्ने मानिसहरूको मलाई एकदमै खाँचो छ। परमेश्वरलाई प्रेम गर्ने मानिसहरूको खाँचो छ। त्यो मानिस मलाई चाहिएको छ जसले परमेश्वर, त्यो मानिस मलाई चाहिएको छ जसले परमेश्वरलाई प्रेम गर्छ। त्यो मानिस मलाई चाहिएको छ जसले परमेश्वरको वचनलाई आफ्नो जीवनभन्दा पनि श्रेष्ठ ठान्दछ। अनि नाओमीले त्यसो भनेपछि रुथ चाहिँ गइन् र बोअजले खेतमा यसरी रुथ गएर यसरी खेतको छेउमा यसरी हेरिबसिन्। बोअजले खानपान गरिसक्यो। खानपान गरिसकेपछि अनि यसरी गएर खला यो गहुँ थुपारेको यत्रो गहुँ थुपारेको राख्छ अनि गहुँ थुपारेको छेउमा यसरी एउटा कपडाको यसरी सिरान हालेर यसरी यसरी सुत्छ, यसरी सुत्छ अनि यहाँ कपडा राख्छ, ओढेर सुत्छ। अनि सुतिसकेपछि रुथले हेरेर बस्छ, हेरेर बस्छ। अनि बोअजलाई निन्द्रा लागिसकेपछि गएर ठक्क त्यो कपडा खुट्टापट्टि गएर सासूले भने जस्तै हे फेरि बोअजसँगै गएर सुत भनेको छैनन्, बोअजको खुट्टामा गएर तिनको खुट्टाको कपडा उठाएर तिम्रो टाउकोमा ओढ अनि सुतिबस, सुतिबस भन्छन्। अहिलेको जमाना हो भने एउटा खेतमा खलामा सुतेको मान्छेसँग एउटा स्त्रीलाई गएर सुतेर बस भन्यो भने कस्तो कहानी होला यो। तर यो त मण्डली र येशू ख्रीष्टको विषयको कुरा हो। अनि त्यहाँनिर जब बोअज निदाए अनि रुथ यसरी गयो, चाल मारेर गएर गएर ठ्याक्क बोअजको खुट्टाको कम्बल यसरी पट्याइन् अनि ठ्याक्कै खुट्टाकै छेउमा त्यो कम्बल यसरी ढाकिन् र टाउकोलाई ढाकेर खुट्टाकै छेउमा यसरी सुत्यो। अनि सुत्ने बित्तिकै सुतिसकेपछि राति मध्यराततिर बोअजलाई निन्द्राले छोड्यो। अनि यसरी यसरी यता फर्किनु के को को छ, को को भन्छ, को मेरो खुट्टामा? अनि रुथले भन्छन्, म तपाईँको दासी रुथ हुँ, अब तपाईँले आफ्नो छुटकारा दिने नातेदारको कर्तव्य पुरा गर्नु। हालेलुया। अनि अब नाओमीले के भनिन्? रुथलाई बोअजको खुट्टाको कपडा उठाएर ओढेर सुत्नलाई भनिन्। हालेलुया। बोअज भनेको को हो? बोअज भनेको येशू ख्रीष्ट। अनि एउटा पास्टरले विश्वासीलाई आफ्नो चर्चमा आफ्नो विश्वासी आफ्नो मान्छे बनाउन होइन, येशू ख्रीष्टको चरणमा पुर्याउने काम गर्छ। आमेन। अनि मेरो लक्ष्य भनेको, मेरो ध्येय भनेको मण्डलीलाई येशू ख्रीष्टको खुट्टाको धार्मिकताको वस्त्र ओढ्नलाई म सिकाउने काम हो मेरो। आमेन। अनि बोअजले के भन्छन् थाहा छ? छोरी, सबैले भन्नुहोस् छोरी।
छोरी।
बोअजले भने, छोरी तिमीले आजसम्म गरेको सबै कामहरूभन्दा उत्तम काम गरेकी छौ भन्छ। आमेन।
आमेन।
हामी येशू ख्रीष्टको चरणमा गएर उहाँको खुट्टाको वस्त्र ओढेर धार्मिकताको वस्त्र ओढ्नु चाहिँ जीवनको सबैभन्दा उत्तम काम हो। आमेन। आमेन।
आमेन।
अनि भन्छन्, अब मभन्दा नजिकको अर्को एउटा नातेदार छ, त्यसले कर्तव्य पुरा गर्यो भने गरिहाल्यो, गरेन भने म गर्छु, तिमी बिहानसम्म ढल्किबस। कहिलेसम्म ढल्किबस? अब यो बिहानसम्म भने के हो? जबसम्म उज्यालो हुँदैन भनेको। बिहानसम्म भने के हो थाहा छ? राति हो। राति भने के हो? यो अन्धकारमय संसारमा चाहिँ हामी ख्रीष्टको चरणमा ढल्केर बस्नु पर्दछ। आमेन। यो अन्धकारमय संसारको दुःखदायी जीवनमा चाहिँ हामी रातभरि येशू ख्रीष्टको चरणमा ढल्केर बस्नुपर्छ, येशू ख्रीष्टको वस्त्रले ढाकिनुपर्छ। आमेन। अनि बोअजले भने बिहानै उठे, बिहानै उठिसकेपछि उज्यालो हुनुभन्दा निर्निर उज्यालो हुँदा नै उठेर रुथलाई भन्छन् बोअजले, छोरी तिम्रो खास्टो थापा भन्छ। तिम्रो खास्टो थापा भनेपछि अनि 6 पाती जौ हालिदिन्छ। कति? 6 पाती भनेको 6 भनेको के हो? मानिसलाई आवश्यक पर्ने कुरा हो 6 भनेको। अनि त्यो 6 पाती जौ बोकेर नाओमी कहाँ जान्छन् अनि नाओमीलाई भन्छन् यस्तो यस्तो भयो।
नाओमीले सोध्छिन्, छोरी आज के भयो? अनि रुथले भन्छन्, आज यो के भयो? तपाईँले आफ्नो पास्टरसँग कसरी डिल गर्नुहुन्छ? गएर फर्केर गएर तपाईँको जीवनमा आएको आशिषहरू बाँडचुँड गर्नुहुन्छ? गर्नुहुन्छ? गर्नु भएन भने नाओमी रुथको जस्तो जीवन होइन। अनि त्यसपछि नाओमीले भन्छन्, छोरी आज नै तिनले यो कुराको टुङ्गो लाउनेछन्, तिमी चुप लागेर बस, जबसम्म आज तिनले यो टुङ्गो लाउँदैनन् तबसम्म तिमी चुप लागेर बस भन्छ नाओमी। अनि बोअज सहरमा जान्छन्, त्यो बोअजभन्दा अगाडिको नातेदारलाई भेट्छन्, तिनले नगर्ने भइसकेपछि अनि आफै आएर त्यो सबै कर्तव्य पुरा गर्छन्। र इजरायलीहरूको बिचमा दाजुको मृत्यु पछाडि भाउजूलाई चाहिँ देवरले बिहा गर्नुपर्छ, इजरायलीको संस्कार अनुसार। दाजुको मृत्यु भयो भने देवरले चाहिँ भाउजूको विवाह गर्नुपर्थ्यो र दाजुको नाम चाहिँ पहिलो जन्मेको छोरा चाहिँ दाजुको नाम राख्नु। अनि त्यो गर्नलाई बोअज तयार भयो। अनि जब त्यो भयो, बोअज आएर त्यो पहिलो नातेदारले बिहा नगर्ने भइसकेपछि आफूले विवाह गरे। अनि त्यसपछि विवाह गरिसकेपछि बोअजको विवाह चाहिँ रुथसँग भयो। आमेन, आमेन। अनि बोअजबाट को जन्म्यो? बोअजबाट ओबेद भन्नु सबैले। सबैले भन्नु ओबेद। ओबेदबाट इशै, इशैबाट दाउद। बोअजबाट को जन्मे? ओबेद। ओबेदबाट को जन्मे? इशैबाट को जन्मे? दाउदको वंशबाट को आउनुभयो? हालेलुया! जब तपाईँ आफ्नो आत्मिक बुवासँग खडा भएर हुनुहुन्छ, तपाईँको जीवनबाट परमेश्वरको पुत्रहरू पैदा हुन्छ। आमेन। परमेश्वरको पुत्र पैदा हुन्छ। येशू परमेश्वरको पुत्र चाहिँ रुथको वंशबाट जन्मिनु भयो। आमेन। अनि आफ्नो आत्मिक बुवासँग करार बाँधेर सँगसँगै अगाडि बढ्नेहरूले परमेश्वरको छोराहरू पैदा गर्छन्। आमेन। दाउद जस्तो महान व्यक्ति खडा गर्छन् तिनीहरूले। ओर्पाको जीवनबाट कतिवटा राक्षसहरू जन्मियो? ओर्पाको जीवनबाट 5वटा राक्षस जन्मियो। रुथको जीवनबाट दाउद जन्मियो। अनि ओर्पाको वंश र दाउदको वंश फाइटिङ चल्यो। ओर्पाको वंश र रुथको वंश फाइटिङ चल्दाखेरि रुथको वंशले दाउद ओर्पाको वंशलाई हालेलुया, हालेलुया। अब मण्डली थोमाको विवाहको दिन आउँदैछ। जसरी रुथको विवाह बोअजसँग भयो र छोरा जन्मियो ओबेद र नाओमीलाई हर्षोल्लास भयो, त्यस्तै गरी मण्डली अब ख्रिस्टसँग विवाह हुनुपर्छ र परमेश्वरलाई हर्षोल्लास। आमेन, आमेन। अब यही कुराको लागि मैले मेहनत गरेको हो चर्चमा। यदि तपाईँको विवाह ख्रिस्टसँग हुन सकेन भने मलाई दोष लाग्छ, मलाई लाग्छ दोष। किन? मैले बेथलेहेम लान नसिकाएको, मैले बोअजको खुट्टामा कसरी कपडा उठाएर सुत्नुपर्छ, कसरी ढल्किनुपर्छ भन्ने नसिकाएको कारण त्यो। त्यो भएर मण्डली सचेत हुनुहोस्। आज मण्डली रुथ जस्तो खडा हुनुहोस्। को जस्तो? कि ओर्पा जस्तो? को जस्तो? रुथ जस्तो खडा हुनु। तर अहिलेसम्म म तपाईँ जहाँ जानुहुन्छ त्यहाँ जान्छु भन्ने मान्छे नि शिलावाला कुटीवाला। त्यो भन्नु पनि पर्दैन। यहाँ फटाफट आफैले 4 महिना काम गर्न थालेपछि त्यही नै हो। आफैले फटाफट गएर घरेलु सङ्गतिमा, फटाफट गएर सुसमाचार सुनाउने, फटाफट गएर मानिसहरूलाई वचन सिकाउने, फटाफट गएर चर्चको सबै आवश्यकताहरू हेर्ने। विवाह हुनु, येशू ख्रीष्टसँग विवाह हुनुभन्दा अगाडि तपाईँको रुथको जीवनलाई, रुथको पुस्तक कसलाई थाहा छ? रुथको पुस्तक कतिवटा अध्याय छ? 4वटा अध्याय छ। अनि रुथले कसरी नाओमीसँग पछ्याइन् र गएर बोअजसँग विवाह भयो त्यो राम्रोसँग पढ्नु अनि त्यही खालको जीवन जिउँछु भन्ने निर्णय गरेर तयार हुनुभयो भने अफकोर्स परमेश्वर तपाईँलाई रुत्छ। परमेश्वरसँग येशू ख्रीष्टसँग विवाह गर्नु। आमेन, आमेन। कतिजना चाहनुहुन्छ येशू ख्रीष्टसँग मेरो विवाह भएको होस् भनेर? आमेन। यसो भए येशू ख्रीष्टसँग तपाईँको विवाह हुनको लागि पहिला प्रक्रियागत जानुपर्छ। कसरी जानुपर्छ? प्रक्रिया भएर जानुपर्छ। प्रक्रिया भएर जानु भने विवाह हुन सक्दैन है। जसरी रुथले नाओमीसँग करार बाँधेर अगाडि बढिन्, बेथलेहेम पुगिन्, त्यो तरिकाले तपाईँको पनि प्रक्रिया भएर अगाडि जानु भएन भने तपाईँको रुथ येशू ख्रीष्टसँग विवाह हुन्छ। ल, बेथलेहेम लाने मान्छे छैन, तपाईँलाई कसरी चाहिँ बोअजसँग भेट्नुहुन्छ र विवाह हुन्छ? So thank you so much. God bless you.